हेलो एभ्रिवान, फेरि पनि स्वागत छ हजुरहरू सबैजनालाई आजको यस मिनी ब्लगमा। आजको भिडियो चाहिँ स्पेसली धनकुटादेखि खाँदबारीसम्मको यात्रा समेटिएको छ। योभन्दा अघिल्लो भिडियोमा चाहिँ एकजना ब्रदरले तोङबा चोक मिस भयो भन्दै हुनुहुन्थ्यो, त्यही भएर तोङबा चोकलाई चाहिँ राम्रोसँग देखाइदिएको छु है। खासमा मैले यो भिडियो चाहिँ उहाँको रिक्वेस्टमा नै बनाउँदैछु। योभन्दा अगाडिको भिडियोमा नै प्राय प्राय ठाउँहरू त समेटिएको नै छ। भन्दै अब भिडियोतिर नै अघि बढौँ है त। हाम्रो सामानहरू चाहिँ सबै पछाडि प्याक गरेर राखेको थियौँ। यहाँनिर चाहिँ कस्तो राम्रो पिङ रहेछ, यो ठाउँको नाम चाहिँ पिङ डाँडा रहेछ। त्यो ठाउँबाट अलिकति तल झरिसके पछाडि चाहिँ एउटा राम्रो फलैचा पनि भेटिने रहेछ। त्यो फलैचाबाट चाहिँ वरपरको दृश्यहरू चाहिँ एकदम स्पष्टसँग देखिने रहेछ। प्राकृतिक सौन्दर्यतालाई निहाल्दै केही समय चाहिँ हामी त्यहीँ आराम गर्न बस्यौँ र त्यसको साथमा एकदमै धेरै रसिलो सुन्तला पनि खायौँ। सुन्तला खाइसके पछाडि चाहिँ हामी यो लेगुवा भन्ने ठाउँमा आएर अड्यौँ, किन भन्दाखेरि त्यहाँनिरको साइडमा चाहिँ एकजना आन्टीले मिठो चटपटे बेच्दै हुनुहुँदो रहेछ। चटपटे देखे पछाडि नखाने त कुरै भएन, त्यही भएर अलिकति प्याक गरी मागेर हामीले चाहिँ चटपटे पनि लिएर हिँड्यौँ। अनि अस्ति चाहिँ यो साइडको मन्दिरको नाम बिर्सेको थिएँ। यो मन्दिरको नाम चाहिँ अकरेश्वर मन्दिर रहेछ। यहाँ चाहिँ मुनि खोला, माथि भिर, त्यस पछाडि छेउमा चाहिँ मन्दिर रहेको छ। आफ्नै स्थानमा अवस्थित भए पनि म चाहिँ यो दुखी डाँडा भन्ने ठाउँमा चाहिँ कहिले पनि गएको थिइनँ। अनि बाटो त्यहीँ पर्दाखेरि किन ननिस्किने भनेर हामी चाहिँ त्यहाँ पनि एकछिन गयौँ। अनि त्यहाँ चाहिँ ठुलो चोर थियो, त्यो चोरको एक साइडमा बसेर चाहिँ अघि लगेको खानेकुराहरूलाई एक ठाउँ राखेर हामी चाहिँ धमाधम खान थाल्यौँ। हामी बसेको डाँडाबाट चाहिँ त्यो पारी पारीको भ्यूहरू पनि राम्रोसँग देखिन्थ्यो। अनि हामी चाहिँ फटाफट खाजा खाएर घर फर्क्यौँ। साँझ पनि परिसकेको थियो। भन्दै आजको लागि चाहिँ यति नै।